साथीहरू हाम्रो शिकार
अहिले देख्ने बेला भएको छैन।
ऊ पुरै अघि चिलिहाल्यो क्या हामी। ए उसको बच्चा दौड्नुपर्छ होला, शीतल हुन्छ नि त। ल फेरि ऊ चोक्टा निस्क्यो एउटा। आमामामामामामामा साह्रो माउ निक्ल्यो फेरि। हेलो साथीहरू, यो चाहिँ अर्को दिन हो, फेरि जाँदैछौँ झम्पल सम्पल लगेर। आज चाहिँ काका पनि आउनु हुँदैछ, पछाडि चाहिँ बुवा हुनुहुन्छ। हिजो कस्तो यार नसकेर एक फुट 1.5 फुट लगभग 1.5 फुट जस्तो गहिरो थियो। आज चाहिँ सबै कोदालो सदालो हतियार सतियार धेरै ल्याएर जाँदैछौँ। आज चाहिँ फिक्स निक्लिन्छ साथीहरू, हेरौँ ल भरे कति निक्लिन्छ। अब अरिङ्गाल भएकोमा चाहिँ पुग्नु आँट्यौँ, पुग्नु आँटिसक्यौँ क्या, यहीँ हो क्या। हिजो खनेको यति खन्दा पनि निस्केन। अनि हेरौँ न, यहीँ हो क्या धुलो, हेर्नुहोस् त कति निस्किन्छ ल। यहाँदेखि भत्काउनु पर्ने हुन्छ होला अब। त्यो गहिरो छ क्या,
2 फुट पुरा खन्नु पर्ने छ।
झन्डै 2 फुटै छ नि खन्नुपर्ने। सागट खोलिसक्नुभयो काकाले, अब हान्नु थालेको साथीहरू।
कुटिया लमसम कुटिया लम्बङ बलेल भन्दा कुटिया छिटो
अब चाहिँ निस्किनु आँटिसक्यो,
निस्किसक्यो नि अब त, निस्किसक्यो अब त।
अब चाहिँ निस्किनु आँट्यो हाम्रो शिकार आजको। हेर्नु होला साथीहरू हाम्रो शिकार
अहिले देख्ने बेला भएको छैन।
ऊ पुरै काकाले निकाल्दै हुनुहुन्छ। आमामा निकै निकै ठुलो छ क्या हो।
पराको उर्सेमा निस्किरह्यो।
मर्नु त खोज्दैन त नि, पुरै अझै पनि जिउँदैछ यार, यत्रो आगो हालेर।
खै यो लेख होला खैया
हँ पुरै चिल्नु पो खोज्छ त नि। हाम्रो राँकै सानो भयो काका। हे त्यस्तो राँकोले हुँदैन हौ काका, एकछिनमा त्यहाँभित्र धेरै पो लुक्या हुन्छ त। राँकै राम्रो बल्दैन नि,
साह्रै टाढा त रहेनछ,
निकै टाढा हो नि काका।
1 मिटर 1 मिटर
अनि 1 मिटर गहिरो थियो नि, हिजो नि कुट्टे यतिकै ल्याएको नि काका हुन्छ। पसिना छुटिसक्यो तपाईँको, अनि गहिरै थियो नि।
अब त मरिसक्यो
यो त्यहीको मर्छ अब मात्रै त निस्क्यो।
अब मात्रै निक्लिन्छ नि, मौर सबै भित्र लुक्यान्छ क्या। आम्मामा टोक्नु आँटिरहेको छ, झन्डै दियो क्या। ल छैन क्या हौ बच्चा त नि,
ल झोल ठुलो नि त,
अघि चिल त।
पन्जा ल्याउनु पर्ने रहेछ।
राँको चाहिँ म बोक्छु होला हौ काका।
ल
अलि ठुलो पनि हो।
टन्नै छ क्या हौ बच्चा त। आयो आयो, ए बच्चाहरू त्यति रहेन कि क्या हो।
एम
ए चढाइ त्यति मात्रै हो क्या हो।
के को त्यति
ए
फेन्दुङ
जुनको जग्गा यहाँ छ,
फेन्दुङ
यहाँ 3 चाका निस्किसक्यो नि। कस्तो लाम्चो खालको चाकाहरू, आधी भाँचेको हो।
छैन।
सक्यो क्या हो काका? सक्यो होला हौ।
के को सिक्नुहुन्छ अहिले?
काम लद्रम लद्रम
उसको आमामा हेर्नु त,
जग्गा
खै हेर्नु त खतरा निक्ल्यो होइन अहिले चाहिँ।
अहिले चाहिँ
उता माथि देखा
आज चाहिँ खतरा खाइन्छ क्या कहाँको रहेछ। सक्यो क्या हो काका? हाम्रो शिकार त सक्यो जस्तो छ त। एउटा चाका ननिस्किछ,
चकम हेर्ने
राँको चाहिँ यसरी बनाउनु पर्ने हो नि त, अनि चाहिँ हुन्छ क्या, काम पुग्छ।
खै खै
यो त कुन अरिङ्गाल पो काका?
बच्चो
बच्चुङ हो, ठुलो खालको होला न सबैभन्दा।
ए उर्स्या चाहिँ
यसले त अनि चक्टै निकाल्छ नि होइन टोक्दा, अन्त चक्टै निकाल्छ नि यिनीहरू, यत्रो औँला जत्रो छ नि।
नै।
हेर्नु न यहाँ बच्चा, यहाँ बच्चा रे तेरिका टाउको माथि यहाँ बच्चा, अलिकति पनि नछोड्ने नि त। उड्यो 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 उड्यो,
खै खै
कोदालो यता चौकाका आएको सब मर्छ फेरि काका। सक्यो कि सकेको छैन होला, यसको सिङ भएछ नि कोदालो, सकेको छैन होइन काका।
छैन, अघि अघि पो बजाएछ।
त्यो चाहिँ पुच्छर चाका क्या हो, अझै छ खै
त्यो
ल देऊ कि क्या हो काका? म मार्ने काम चाहिँ मेरो। आमामामामामामा कति साह्रो माउ निक्ल्यो फेरि। ल एउटा निस्किनु आँट्यो होइन।
अलि माथि माटो बढी भयो क्या।
माउहरू हेर्नुहोस् न साथीहरू, आमामा अझै यतापट्टि छ क्या नि, अलिकति खनेर निकालौँ भनेको अझै सब तुरिहाल्यो। अघि छड्के खन्ने छ क्या।
टोपी टोपी
छोडेर मार्नु छ त। महहरू के साह्रो निक्ल्यो फेरि। ल ल ल ल ल ल दिइसक्यो त, यहीँ पो रहेछ त, झन्डै मुखमा त्यो
माथि
चिल्यो भने अनि फेरि 3 दिन थलो बसाइहाल्छ। पसिनै छुटिसक्यो यार। म पनि कति धेरै हुन्छ फेरि,
सक्यो होला अब।
सकेको छैन हौ। आमामा हेर्नु त, फेरि लाइटमै ताकी ताकी आउँदो रहेछ क्या। अब त अन्तिम अन्तिम होला नि त यिनीहरूको होइन काका?
अन्तिम अन्तिम
यस्तैमा कुदिन्छ नि हुन्छ।
कहाँ उज्यालो हुन्छ त्यहीँ हुन्छ।
तर चिली चाहिँ हाल्दैन रहेछ क्या, कहाँ चिलेर गएको
यहाँ दियो नि कालो
तरुल खनेको जस्तो भयो त यो त।
म पला
बसिरहेको छ यहाँ। के को हो?
सकेको रहेछ।
अन्तिम एकचोटि हेरौँ त, सकेकै हो, सकेकै हो र। म्याच अर्थ कत्रो कत्रो चिल्यो भने त फेरि यिनीहरूले त बिताउँछ होला नि। यहाँ पर एउटा दुलो त छ त नि। ल ल अथवा दह्रो दिइहाल्यो नि यहाँ, यहाँ रातो नि त्यो। यहाँ चिल्ली नै दिएको क्या। ल म्याच ए
कुराको
थमा
भुँडीमा त साह्रो हुन्छ।
एक ठाउँ चिलिहाल्यो नि। यहाँ पर एउटा दुलो चाहिँ छ,
नि दुलोमा त हुँदैन नि, दुई ठाउँ त बनाउँदैन।
तर दुलो सकिएको होला।
बनाउ
अघि चिलिहाल्यो क्या यहाँ नि। आमामा कस्तो रातो हुने रे, लास्टै दुख्यो। यी तार धेरै त निक्लिन त नि।
टोपी छ छुवाब लाग्यो।
ए उसको बच्चा दौड्नुपर्छ होला, शीतल हुन्छ नि त। ल फेरि दिनुभएको छ त, लाइटमा आउँदो रहेछ क्या।
उज्यालोमा आइहाल्छ।
ल
चार चक्का पाँच चक्का चाहिँ हो,
काकाले चाहिँ महहरू बटुल्दै हुनुहुन्छ क्या, चिल्दैन यो मरेकोले।
पाँच चक्का चाहिँ हो।
ल म पनि नछोड्ने हो नि। खै दिनु काका। ल यहाँ पो बसिरहेछ म्याच।
ल फेरि
ल लडाइँ हान्ने क्या यिनीहरूसँग। यसलाई पनि मारिदिन्छु नि चोरेर।
नुसेर
ल हेर्नु न, अघि हानिदिएर रातो बनाइदिइहाल्यो नि।
त्यो पाक्छ
गोली लागेको रारो हानिदियो नि,
मिलाएर हाने
गोली हानेको रारो दियो पेटमा।
म जति पुग्छु म।
यहाँ पनि बसिरहेको छ कि हेर्नु त, यी कस्तो खतरा हुन्छ। मारिदिनु पऱ्यो क्या माउहरू नि। यता काका माटै माटो छ त, यो खानु नि।
त्यो भएर केलाउनु पर्छ नि।
ल कस्तो कडा हुन्छ यार। ल थाहा चिल्यो अघि खुन निक्लिने रे, पक्रेरै मारौँ भनेको त। यहाँ पनि उड्दैछ क्या एउटा।
हेर्नु
अघि खुन निस्किने रे। दुई ठाउँ दियो नि, यहाँ एक ठाउँ औँलामा, यहाँ एक ठाउँ। साह्रो डह्रो दियो यहाँ त। गोली लागेको रारो दियो क्या
मेरो त एक ठाउँ मात्रै त्यो
यहाँको
औँलामा होइन।
पनि खताल्दाखेरि
टिपु
मेरोमा त मजाले बसेर दिएको नि यहाँ।
दिएको पो
सक्यो छैन, सक्यो होइन।
म सक्यो।
ल अवश्य नै जाउँ।
सामान
सकाइसक्यौँ साथीहरू हामीले चाहिँ।
कुट्या कुट्या
यहाँ डह्रो चिल्यो एक ठाउँ, एक ठाउँ होइन दुई ठाउँ, यहाँ एक ठाउँ खुनै निकालिदियो यार। यहाँ माउहरू टुक्रा टुक्रीहरू यहाँ राखेका छौँ। हाम्रो शिकार त यहाँ रहेछ। ल सबै सामान उठाएको होइन। काकाले चाहिँ झम्पल र उयो बोक्नु भएछ।
कुट्या बोके खानेछ खाने
तेल त सक्यो होइन। ल अब सकेर घर लागेको साथीहरू, शिकार यहीँ छ कि पनि आइपुगिसक्यो साथीहरू। अब हेरौँ ल। र यसलाई चाहिँ व्यवस्था हान्नु पऱ्यो नि त। तर डर टोक्यो है, यत्रो सुन्ने छ। अब चाहिँ केलाउँ ल साथीहरू। खोल ल हेरौँ त है, माल मिठा पऱ्यो। हेरौँ त, अझै सबै जिउँदैछ त नि। त्यो चाहिँ राम्रो चाखा थिएछ, अरू त निक्लिसकेको रहेछ। औँसीमा निस्किजान्छ यिनीहरू।
औँसी पूर्णिमा निस्किन्छ। दुई चाका तिन चाका
कत्रो माउ नै कत्रो कत्रो हुन्छ नि।
चार।
यो साह्रै मिठो हुन्छ अरे काका,
यो सबभन्दा मिठो नि
सबभन्दा मिठो हुन्छ नि।
त्यो लुथिन्छ के
यी हेर्नु न बच्चाहरू नि सबै उसको टाउको छोपेको खोलेको क्या। अब यसलाई झार्नुपर्छ, एकैचोटि सबै झर्छ क्या। कस्तो मजाले झऱ्यो।
के
प्रोटिनहरू क्या लास्ट तागत दिन्छ अरे नि। कतिको तागत दिन्छ ले?
धेरै दिन्छु नि, एउटा दुईटा अन्डा बराबर,
दुईवटा अन्डा बराबर दिन्छ अरे
दुईटा अन्डा बराबर एउटा यसले पर्दिन्छ।
एउटा बच्चाले नि। होइन त यसले त नि कतिवटा अन्डा बराबर
अनि मान्छेले 5000 रुपियाँ केजी भएसम्म
5000 रुपियाँ केजीमा पनि पाउनु गाह्रो होइन। अनि कहिलेकाहीँ पाइन्छ नि।
वेट कसले दिन्छ, कसले दिन्छ नि?
अस्तिकै जमानामा अनि पाती ताप्लेजुङमा 500 रुपियाँ किलो किन्थ्यो अरे।
यो
यो होइन रुखमा हुने।
कसले?
कति आधी केजी त अलिक छैन, आधी केजी चाहिँ बच्चा भयो जस्तो छ। मोमोहरू मोमो बच्चाहरू यहाँ छ। यहाँ पनि सानो चाका छ एउटा। अब चाहिँ भुट्नु थालेको क्या यो। यहाँ छ, यो चाहिँ भोलि मात्रै खम भनेको काकाले हात्ती लानु छ। ल अब चाहिँ हालिदिउँ है यो। ल तेल अलिक थोरै भयो क्या, तेल चाहिँ अलिक कम्ती भयो जस्तो लाग्यो अरे यहाँ। यो चलाएकै गर्नुपर्छ नि, फेरि डढी जान्छ।
ए पहिला
ल भयो होला अब त पुरै बनायो।
पहिला चढाइहाल्यो।
यो मोमो मात्रै आज चाहिँ पकाएको क्या, अलिअलि मात्रै बच्चा। त्यो पनि दामी भयो है।
काकाले
काका पाला मेन्नुभएको हौ काका
यस्तो हुन्छ नि।
बाउलिन्छ।
चढाउनु पर्छ अरे नि त,
छ भनेको त।
चढाउनै पर्छ। साह्रो नमिठो होला है। कस्तो भएछ हौ?
लिएर आउँछ के?
दामी दामी नै भएछ। साथीहरू, अरिङ्गाल पनि ल्याएर पनि दामी बनाएर खाइयो। तर यहाँ एक ठाउँ चिलेर चाहिँ, एक ठाउँ भन्दा पनि दुई ठाउँ चिल्यो, औँलामा चाहिँ त्यति दह्रो चिलेन। यहाँ चाहिँ दह्रो चिल्यो, लास्टै दुखिरहेछ यार। तर अरिङ्गाल चाहिँ दामी भएको थियो यार, सबैभन्दा टेस्टी अरिङ्गाल अरे नि त यो अरिङ्गाल। बछ्यौँ कि के पो भन्थ्यो। ल ल साथीहरू, आजको भिडियो यति नै है। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस् है। अनि च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है साथीहरू। ल ल, बाई बाई।